नक्खु क्षेत्रमा छौँ र जुन यो अहिले हामी देख्न सक्छौँ यो चाहिँ यो भन्दा अगाडि जुन यो बिहिबारको लगातारको वर्षा 3 दिनसम्मको वर्षाका कारण यो बाटोलाई चाहिँ अहिले यो जुन यो पानी परिसकेपछिको डुबान भएको थियो, जुन खोलाले जुन नदीले यो क्षेत्रलाई चाहिँ अब यो डुबानको अवस्थामा फेरेको छ। हामी देख्न सक्छौँ अहिले यहाँ यो बाटो भए पनि यसलाई चाहिँ अब यो खोला जस्तोमा परिणत भएको छ। यो एरियामा योभन्दा अगाडि चाहिँ टहराहरू थिए, ग्यारेजहरू थिए, यो चाहिँ टिप्पर हिँड्ने बाटो थियो र अहिले यति बेला हामी देख्न सक्छौँ यो बाटो छेउमा भएका घरमा पुरै हिजोदेखिको डुबान परेपछिको यो अवस्था हामी देख्न सक्छौँ। यहाँका स्थानीयहरूले आफ्नो घरभित्र पसेका त्यो जुन पानी थियो, जुन डुबानमा परिसकेपछिको यहाँ सफा गर्ने काम भइरहेको छ र उनीहरूले यहाँ कुनै पनि सरकारको भएको महसुस गरेका छैनन् र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यो हजुरको घर हो?
हजुर, सर्वप्रथम नमस्कार प्राइम टिभीलाई। म एउटा शर्तमा बोल्नेछु। मैले बोलेको कुरा चाहिँ कुनै पनि सेन्सर अथवा कटिङ गर्न पाउने छैन। म आज एकदम फ्याक्ट अनि एकदम ट्रुथ कुरा बोल्न गइरहेको छु। म यहाँ सरेको समथिङ 2 मन्थ भयो। मेरो पसल खिचापोखरी न्यु रोडमा छ। म एउटा कपडा व्यापारी हो। अब खोला तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। खोला जम्मा त्यत्रो। खासमा तपाईँलाई जुन ठाउँमा खोला त खोलामा बग्नुपर्ने हो नि त, यत्रो ठुलो यहाँसम्मको खोलालाई तपाईँले तट लाएर पर्सनल भूमाफियाहरू मिलेर त्यहाँसम्म जम्मा एउटा सानो नाला बग्ने के अरे बग्ने गरेर तट लाएर खोला बनाएर भोलि पानी पर्दाखेरि खोला खोलामा जानुपर्ने ठाउँमा अनि खोलालाई खोलामा जाने ठाउँ नभएपछि खोला जाने कहाँ भन्नुहोस्? तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् त। म नेकपा एमाले हुनुभन्दा पनि अगाडि म मालेदेखिको मान्छे हो। म एमाले बन्नुभन्दा अगाडिदेखिको नि मान्छे, म 3 पुस्ता भइसक्यो म एमाले हो। मलाई कुनै पनि गर्व छैन, कुनै पनि मलाई यो राष्ट्रप्रति कुनै पनि गर्व छैन। किन भन्दाखेरि तपाईँको रातिको 1 बजेदेखि चाहिँ तपाईँको पुरा यहाँ डुबान बाढी पर्दाखेरि इमर्जेन्सी कल हुँदैन के? यो हाम्रो कि देशै होइन, यो नेपाल देशै होइन। रातिको 1 बजेदेखि हुँदाखेरि पनि बिहान 8 बजेसम्म खेरि पनि रेस्क्यु टिम नआएको किन? थाहा नभएर त होइन होला। यस्तो क्रिटिकल सिचुएसनमा पनि मान्छे कसरी केयरलेस हुन सक्छ? कि प्रधानमन्त्री बाहिर विदेशमा घुम्न जानुभएको भएर उहाँको रेस्पोन्सलाई रोकेर बस्नुभएको हो कि? यो तरिकाले त हुँदैन क्या। म एमाले मात्र भएको भएर भन्नु भएन। बालेनले हिजो अस्तिदेखि नै तपाईँको एउटा स्ट्याटस लेखिराख्नु भएको छ, के अरे खोलादेखि चाहिँ यति यति 20 मिटर समथिङ चाहिँ छोड्नुपर्छ हो। नछोडेको कारणको नतिजा आज तपाईँ हामी सबै पब्लिकको अगाडि देख्नु। यो त ठिकै भयो काम त ल ज्याला मजदुरी दिएर गर्छु काम उयो गर्छु भन्दाखेरि पनि मान्छे पाइरहेको छैन क्या। डिजास्टर टिमको त एउटा हुन्छ नि। अनि
भनेपछि सबैमै उद्धार भएको भए चाहिँ यतिसम्मको जुन रेस्क्यु टिमहरू भएको भए यतिसम्मको क्षति चाहिँ हुने थिएन।
तपाईँको यो क्षति हुने सम्भावना त एकदमै कम हुन्थ्यो। किन भन्दाखेरि तपाईँको राति 12 बजेदेखि भएको कामको दिउँसोको भोलि आज बिहान 10 बजेदेखिको रेस्क्यु टिम तपाईँको लाइफ ज्याकेट लाएर आएर अनि त्यसपछि तपाईँको रसी हेलिकप्टर लिएर आएर हेर्दा हेर्दा आँखा अगाडि उतातिर चर्चमाथिबाट 4जना मान्छे बगाए, 3जना चाहिँ रेस्क्यु भयो, एकजना चाहिँ कहाँ भयो बेपत्ता थाहा भएन। एकजना मान्छे मैले यहाँ यही घरमाथि रातिको 1 बजेदेखि थियो, हेलिकप्टर लिएर आएर दिउँसोको 2 बजीतिर रेस्क्यु गरेर। के हो त यो? कुन देशको कुन देश? नेपाल जस्तो अजीब देश, हामीले ट्याक्स सास मात्र फेर्नलाई ट्याक्स तिर्न बाँकी छ, दिएको सेवा सुविधा केही पनि काम छैन। मेन चाहिँ यो देशमा भूमाफियाले देशै खतम बनाइदियो दिदी। हेर्नुहोस्, किन भन्दाखेरि खोला खोलामा बग्नुपर्ने हो, घरभित्र होइन, कसैको के अरे घरभित्र होइन, कसैको आँगनमा बग्नुपर्ने ठाउँ होइन। किनभने खोलालाई खोलामा बग्न नदिएर तट लाएर व्यक्तिगत भूमाफियाहरू संलग्न भएर अब हुन्छ नि वडा तपाईँको मालपोत सबै मिलेर नै यो जमिन बसेको हो। यो कुनै पनि यो खोला नै हो के।
हेर्नु न कति साँगुरो बनाउनु।
अनि हजुर, यो बाढी डुबान पर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो यो?
यो त तपाईँको के अरे घर घरेडी नै थियो क्या, घर घरेडी नै थियो क्या।
यसमा सबै कस्तो थियो टहराहरू?
यो चाहिँ टहराहरू थियो। यो चाहिँ कसो भयो भन्दाखेरि यो भूमाफियाहरूसँग मिलेर चाहिँ तपाईँको अनि यो खोलालाई चाहिँ झन्झन साँगुरो झन्झन साँगुरो झन्झन साँगुरो झन्झन साँगुरो बनाएर अनि त्यसपछि जुन बचेको तट लायो अनि जुन बचेको जग्गाहरूलाई चाहिँ तपाईँको प्लटिङ गर्दै बेच्दै प्लटिङ गर्दै बेच्दै यस्तै जस्ता पाता त्यो तपाईँको त्यो यो बसको ग्यारेजलाई दिने सबैलाई दिने अनि यस्तो तरिकाले हुन्छ दिदी। भनौँ हुनु त म एमाले हो, म केपी ओलीलाई पनि गाली गर्छु, प्रचण्डलाई पनि गाली गर्छु, शेरबहादुर देउवालाई पनि गाली गर्छु, जुनै जोगी आए पनि कानै चिरेको दिदी। यो चेन्जेस हुन्छ भनेर म एक्सपेक्ट चाहिँ म गर्दा पनि गर्दिनँ। म जस्तो यङ्स्टर 27 इयर्स ओल्डको मान्छेलाई, किन भन्दा म एमाले हो नि त। हाम्रो एमालेमा के सिस्टम छ भन्दा सङ्गठित सदस्य 27 वर्षको उमेर भइसक्यो। मेरो घरदेखि यति प्रेसर आइरहेको छ कि तिमीले किन सङ्गठित सदस्य नलिएको। कुन तिनवटा आधार भन्नुहोस् मैले सङ्गठित सदस्य लिनुपर्ने आधार, अनि म लिउला, अनि म छाती ठोकेर म एमाले हो भनेर।
अहिले एकदमै गाह्रो भइरह होला नि यो कारणले होइन?
धेरै गाह्रो दिदी। दसैँको बेला
झन् अझ यस्तो भइसकेपछि त भित्र बस्नुपर्ने मान्छे।
तपाईँ आफै व्यापार सोच्नुहोस्, दसैँको बेलामा 30-40 लाख रुपियाँ लोन निकालेर, 30-40 लाख रुपियाँ लोन निकालेर कपडा हालेको छु, त्यहाँ व्यापार गर्नु कि यहाँको म के अरे यहाँको सरसफाइ गर्नु, पैसा तिरेर पनि तपाईँको यहाँ कामदार पाइरहेको छैन भनेपछि कति शास्ति होला त।
यहाँ दिदीसँग पनि कुरा गर्छौँ। हजुर चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ होइन? कस्तो भयो हिजोदेखि पानी पनि छैन यहाँ, खाने पानी पनि छैन, बत्ती पनि छैन भन्नुभएको थियो 2-3 दिनदेखि।
बत्ती त छैन, त पानी खाने पानीमा पनि यो खोलाको पानी पसेछ टङ्कीहरूमा सबै। अब के गर्ने हामीहरू सर्वसाधारण मान्छे, म यो लिडर होस् आर्मी होस् के छ यो हामी घरको मालकिनी, यो घरको गर्दा नि उहाँ भाइ रेन्टमा फर्स्ट फ्लोरमा, उहाँको भाइ सेकेन्ड फ्लोरमा, हामी सबैजना आफै गरेर छु, कोही पनि छैन गर्नवाला, कोही पनि हेल्प गर्न।
पछि सरकार जस्तो देखिनु पर्थ्यो यो बेलामा चाहिँ देखिएन।
आउनु भएको थियो एकछिन आएर, अब त्यो पनि दुइटै मात्रै दुइटै प्रहरीजना आउनु भएको थियो। मैले उहाँसँग क्वेसन पनि गरेको छु कि सर खोइ हाम्रो डिजास्टर टिम भयो भने अलिकता त्यो पैसा तिर्यो भने मान्छे आउँदैन, पैसा तिर्यो भने अलिक, किनकि सबैलाई त्यस्तै परेछ के। डिजास्टर टिम आर्मीमा भयो भने आर्मी त हाम्रो देशको गौरव हो नि त। अलिकता उहाँलाई सम्झ्नु पर्छ नि कि अलिकता गएर मान्छेलाई हेल्प गर्ने। यहाँ त पैसा छ तर खाने पानी छैन, पैसा छ तर खाना बनाउन मान्छे छैन, के गरौँ? अब उहाँलाई नबुझेका नि हाम्रो देशको आर्मी नेताहरू लिडरसिप केही नजान्दाखेरि हामीहरू के गरौँ, के भनौँ उहाँलाई, भन्नै बेकार छ के त्यस्तो है।
र हामी देख्न सक्छौँ यो यस्तो यो बाढी पसिसकेपछिको यो चाहिँ योभन्दा अगाडि चाहिँ टहरा थियो, यहाँभन्दा अगाडि चाहिँ यहाँ सडक थियो र योभन्दा छेउमा रहेका घरहरूमा रहेका जुन घरमा बाढी पसिसकेपछि चाहिँ त्यसको लागि उद्धारको लागि पनि टिमहरू नआउँदाखेरि र सहयोगका लागि भनेर पनि सरकारी निकाय नआउँदाखेरि पनि यहाँ निकै नै गुनासो बढेको छ। उहाँहरूको दुःख हामी देख्न सक्छौँ। यो जति पनि पानी थियो यो एरिया चाहिँ हामी योभन्दा अगाडि सडकको अवस्थामा थियो र अहिले भने हामी देख्न सक्छौँ यो चाहिँ पानी भएको अवस्था छ। अनि यो खोला जस्तो अवस्था देखिएको छ। यो स्थानमा चाहिँ योभन्दा अगाडि टहरा थियो, केही ग्यारेजहरू थिए, यो 10 मिटरको बाटो भनिएको छ, यसमा चाहिँ टिप्परहरू हिँड्ने गर्थ्यो भनेर पनि यहाँका स्थानीयहरूले भनिरहेका छन्। र अहिले बाढी पसिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ अहिले सफा गर्ने काम भएको छ यहाँबाट आफै नै केही मान्छेहरूको सहयोगमा। र यहाँ चाहिँ सरकारको कुनै पनि सहयोग नहुँदाखेरि जुन चाहिँ 2 दिनदेखि नै यहाँ पानी र बत्ती पनि नभएको भनेर गुनासो निकै बढेको छ। यहाँ आम सर्वसाधारण निकैले सास्ती खेप्नु परेको अवस्था छ। हामी दिदी हजुर यहीँको हो? यहीँ बस्नुहुन्थ्यो? ए यहीँ चाहिँ बस्नुहुन्थ्यो? के हजुरको चर्च बिल्डिङ थियो? ए सबै यो यहाँनिर चर्च बिल्डिङ थियो, सबै बाढी डुबानमा परेर भत्केको हो?
हामीलाई त एकदमै बर्बाद भयो।
कस्तो थियो?
नमस्कार म्याडम। अनि मेरो नाम चाहिँ कमला बुढा मगर हो। अनि घर चाहिँ पश्चिम रुकुम हो। अनि अहिले म चारवटा बच्चा लिएर यता काठमाडौँ पढ्न आएको। अनि मेरो त सबै गइसक्यो, सामानहरू एउटा छैनन्, न त लाउने खाने बस्ने ठाउँै छैन। अनि एकदमै गाह्रो भयो कि मलाई।
बच्चाको डिरी सबै गइसक्यो, अनि सामानहरू सबै त्यस्तो भइसकेको छ, लाउने कपडा पनि छैन। अनि गाह्रो भयो मलाई त। चारवटा बच्चा छन्, अहिले उ त्यहाँ माथि राखेको छु। अनि घर चाहिँ पश्चिम रुकुम हो। मेरो नाम चाहिँ कमला बुढा मगर हो। गाह्रो भयो मलाई त एकदमै।
कोही पनि सहयोगको लागि भनेर आउनु भएको छ कि छैन सरकार?
आउनु भएको थियो, खै नम्बर त लग्नु भयो, अहिलेसम्म हामीलाई कसैले केही पनि दिएको छैन।
यत्रो बाढी पसिसकेपछि तपाईँहरू कता बस्नुभयो, के के खानु?
हजुर, अहिले यता माथि एउटा चर्च म चर्च गइरहेको थिएँ, त्यहीँ बसिरहेको छु। अनि खाना चाहिँ त्यहीँ अब दाल भात अब छ। अनि अहिले सुत्ने कपडा लत्ता अब हामीसँग केही पनि छैन। बेडहरू सबै चकनाचुर, कोटा त्यही हो म्याडम। अनि कोटा यही हो, कपडाहरू यस्तो भएको छ। मैले सपनामा पनि कहिले सोचेको थिइनँ अब बच्चाको भविष्यको लागि यो काठमाडौँ आइयो, तर मेरो यस्तो चकनाचुर भयो, सपनाहरू यस्तो भयो। हेर्नु मिल्छ यस्तो छ कोठाको हालत कि यस्तो छ म्याडम, कोठा यही हो। अब हजुर यो बेडहरू अहिले निकाले, तर यो काममा लाग्ने भएन। अब म कहाँ जाउँ, कोठा पनि छैन। अनि चारवटा बच्चा लिएर यता काठमाडौँ पढाउन आएको। तर हजुर उताको रुम देखाउन मिल्छ म्याडम। उच्च आउनु भएन, नम्बर त लिनु भएको छ, कसैले मलाई अहिले एउटा सहयोग पनि गरेको छैन। हामीलाई लाउने कपडा पनि थिएन है। हिजो पनि एउटा दिदीले दिनुभयो, मेरो बच्चा त्यत्तिकै नाङ्गै हिँड्थे, हामीलाई एकदमै गाह्रो भयो कि। अनि पुलिसले अस्ति उद्धार गरेको हामीलाई, अनि सामान हामीले झिक्न पाएनौँ। पुलिसले भन्नुभयो सामान छोडिदेऊ, आफ्नो ज्यान बचाऊ भन्नुभयो। अनि ऊ चाहिँ यस्तो हालत छ, लाउने कपडा पनि छैनन् हामीहरूका, हाम्रो लाउने कपडा पनि छैन। म अब यत्तिकै अब एक दुईवटा सामानहरू त्यही अब हिलो लागेर धुँदैछु खोलामा। अब घर चाहिँ मेरो रुकुम पश्चिम हो। अनि बच्चालाई पढाउन लगाएको यहाँ आएको, बच्चाको ड्रेस सबै बगिसक्यो। अब भोलिदेखि आज आइतबार हो बिदा बच्चाको, भोलिदेखि स्कुल जानु छ। अब केही पनि छैन हामीसँग।
यहाँ अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ। अहिले जति पनि हेरिरहनु भएको मान्छेहरू हुनुहुन्छ होला, सरकारी निकायहरू हुनुहुन्छ, के भन्न
हजुर हजुर। अनि उहाँहरूलाई म अब केही सहयोगहरू गर्नुहुन्छ भने उहाँको तर्फबाट गर्नु सक्नुहुन्छ, तर उहाँहरूलाई अब हाम्रो यस्तो हालत देखेर अब के भन्नुहुन्छ उहाँहरू, अब म त्यही भन्न चाहन्छु सरकार।
यो सबै चर्च रहेछ होइन?
हजुर, यो चर्चको भवन हो। अनि यो चाहिँ हाम्रो रुम हो यतातिर। अब रुमहरू डसनाहरू सबै त्यहाँ त्यहीँ छन्। अब हामी झिक्न सक्दैनौँ, हाम्रो उपाय छैन।
अहिले जाने ठाउँ पनि छैन।
छ म्याडम, हितबाट जानु न, यता देखाउनु न, हितबाट उग्लेर जानु न।
जानु मिल्छ?
मेरो रुमको हालत यस्तो छ म्याडम, लगेर म कहाँ जाने अब?
यो तपाईँ बस्ने ठाउँ हो?
यो रुम, हजुर मेरो रुम यस्तो कपडाको हालत यस्तो छ म्याडम। अनि मैले यस्तो छ म्याडम मेरो,
ए सबै यो सबैहरू बस्ने यो लुगा पाटा सबै यस्तै भएछ है।
हजुर कपडाहरू हेर्नु म्याडम यता।
यो त्यो खाट हो
हजुर यो खाट हो, त्यो दराज हो। अनि पुरै यस्तो भयो, डसनाहरू सबै। अब हामीसँग कपडा पनि छैन, ओर्न पनि छैन, ओछ्यान पनि छैन। हामी अब के ओरेर भएन, कपडाहरू त्यहाँ छन्, यस्तो छ कपडा म्याडम।
निकालेर राख्नु भयो कि सबै बाढी परेर सबै यता आएको?
हजुर त्यो बारीले लग्यो त्यहाँ, बारी लगेर त्यहाँ फालिदियो, कोही लग्यो।
कोही लग्यो, कोही यो डसनाहरू पनि सबै।
हजुर यो पनि यहीँ दबाइदियो, सबै बारीले निकालिदियो, यो सबै कपडा लत्ता बगाइसक्यो म्याडम। अब कसैले सहयोग गर्नुहुन्छ भने अब गरिदिनु होला। अब म त्यही भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। मेरो सानो बच्चा छन्, अनि म चाहिँ त्यही घरको काम गर्थेँ, बुढा चाहिँ ड्राइभर हुनुहुन्छ, घरतिरै हुनुहुन्छ उहाँ। अनि के गरे अब त्यही काममा पनि गएको छैन। अब यस्तो हालत देखेर म कामै गएन, काममा छुट्टी लिएर बसेको छु। अझ 3 दिन भयो नि लगातार पानी परेको। अनि हामीलाई पनि बगाउने थियो खोलाले, त्यहाँबाट अनि पुलिसहरू आएर उद्धार गर्नुभयो। पानी चाहिँ यहाँसम्म आइसकेको थियो। बच्चाहरू मलाई चाहिँ उद्धार गर्नुभयो, तर हाम्रो सामान चाहिँ मैले जोगाउन सकेन। अब दराजहरू सबै सिसाहरू फुटाइदिएको छ, किचन र्याक यस्तो गरिदिएको छ पुरा। यो सुत्ने बेड हो है, बेड यस्तो भएको छ म्याम। अब बेड पनि छैन हामीसँग, भाँडा लत्ता केही कपडाहरू केही पनि छैन हामीसँग, खालि हाम्रो यो शरीरको कपडा मात्रै हो हामीसँग। हामीलाई गाह्रो भयो म्याम, एकदमै गाह्रो भयो।
एकदमै गाह्रो भइरहेछ है यहाँ। के काम गर्नुहुन्छ तपाईँ?
म चाहिँ घरमा काम गर्छु, अफिसमा त्यस्तै त्यो के अरे यो हाउजिनलाई के भन्छ, हाउजिनलाई हो त्योमा काम गर्छु।
अपार्टमेन्टमा?
त्यहाँ चाहिँ भाइहरूलाई मैले जान पाएन, भाइहरूलाई मैले बच्चाहरू सुरक्षित छन्, बच्चाहरू सुरक्षित भएर पनि के गर्ने म्याम, लाउने कपडा छैनन्, अनि चामल दाल यस्तो एकदमै कमजोर भइरहेछ मलाई।
अहिले काममा जानु पाउनु भएको छैन यस्तो भइसकेपछि त। बच्चाहरू सुरक्षित छन्?
अनि एकदम जुटाउने गाह्रो भइरहेछ अहिले। काममा छुट्टी लिएर भाइहरूलाई भनेको, भाइहरूले दिदी नआउनु, तपाईँलाई त्यस्तो समस्याको भए नआउनु भन्दै हुनुहुन्थ्यो भाइहरूले।
हस्, धन्यवाद।
ल हजुरलाई धन्यवाद धेरै धेरै।
यो यस्तो गाह्रो रहेछ है तपाईँहरूलाई धेरै।
हजुर नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।
यो देख्नुपर्ने निकायले सहयोग गर्नुपर्ने निकायले चाँडै नै देख्नुपर्ने हो, तपाईँहरूको समस्या हेरेर समाधान गर्नुपर्ने हो।
हजुर सहयोग। हजुर।
र यति बेला यो हामी देख्न सक्छौँ, यो चाहिँ खोलाको छेउमा रहेको चर्च थियो र चर्च चाहिँ अहिले पुरै एकदमै क्षतिग्रस्त अवस्थामा हामी देख्छौँ। यो डुबान परिसकेको अवस्था हो। यहाँ चाहिँ निकै नै यो डुबान परिसकेपछिको अवस्था पछिको हामी यहाँ स्थानीयहरूलाई परेको समस्याका बारेमा तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो यहाँ अहिले पनि निकै नै हिलो, यो गाडी नै खालको हिलो छ यहाँ। हजुरहरू यतैकै हो? ए ए ए ए ए हजुर, ए ए ए
उहाँ चाहिँ हाम्रो चर्चको पास्टर हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँसँग चाहिँ कुरा गर्नु है।
यता घरको मान्छे चाहिँ को हो? यो
भर्खर हुनुहुन्छ नि।
ए तपाईँको त अनि पुरै चर्च नै यस्तो भइसकेको रहेछ होइन?
हो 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 हो।
के अनि अहिलेसम्म केही सहयोग गर्ने भनेर केही मान्छेहरू आउनु भएको छ कि छैन?
अब अहिलेसम्म कुनै पनि त्यस्तो केही पनि छैन होइन। अब यो थाहा छैन, अब वडाले के गर्छ भन्ने कुरा हामीलाई केही थाहा छैन। त्यस्तो अहिले केही सहयोगको केही पनि कुरा भएको छैन। अब यो चर्च हो, यहाँ अब हाम्रो धेरै हाम्रो सधैँ शनिबार आइतबार एउटा हाम्रो सेवकाई हुन्छ। अब यो यसरी अब प्राकृतिक प्रकोपबाट यो अब बाढी लग्यो। अब त सरकारले यो कुरालाई हेर्नुपर्ने हो होइन। अब थाहा छैन अब के हुन्छ।
यो घरको अगाडि जाने कता यताबाट हो?
यही यता
हस् हस्, यहाँलाई धन्यवाद।
यहाँबाट भए पनि मिल्यो होइन।
यताबाट जानु मिल्छ? यहाँको यहीँ बस्नुहुने मान्छेहरू होइन?
उहाँहरू।
ए र यति बेला यो जति पनि यो लगातारको 3 दिनको वर्षापछि भएको यो जुन प्राकृतिक विपत्ति छ, यसले चाहिँ अझै पनि भासिन्छ। यो यतैबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो जुन एरिया छ यो चाहिँ यस्तो एरिया नै होइन, यो खोलाले यो डुबान बनाइसकेपछि यो नदी अहिले पनि नदीको बहाव चाहिँ निकै नै पछिल्लो जुन पहिलाको दिनहरूमा देख्ने भन्दा चाहिँ निकै नै धेरै नै बहाव उच्च रहेको छ। हामी तपाईँलाई यहाँ रहेका निकै नै प्रभावित बासिन्दाहरूसँग कुरा गरिरहेका छौँ। हामी तपाईँहरूमा यो दृश्यहरू देखाइछौँ। यो जुन प्रभावित एरिया छ यो चाहिँ नखु क्षेत्रको जुन हिजो चाहिँ अस्ति बिहिबारदेखिको पानी आइसकेपछिको यो क्षतिग्रस्त अवस्थामा यो एरियाहरू हामी निकै नै गाह्रो अवस्थामा देख्न सक्छौँ। यो सबै गाडीहरू पुरिएको छ, यो टहराहरू सबै भत्किसकेको अवस्था छ, घरहरूमा निकै नै डुबान परेको अवस्थामा उनीहरूले यहाँ विद्युतको पनि आपूर्ति भएको छैन, 2 दिनदेखि भनिरहेका छन्, खान पाइरहेका छैनन्, पानी पनि नभएको अवस्था छ, के खाने भनेर पनि चिन्ता परेको अवस्था छ। यतापट्टि जान्छ। र यो समयमा चाहिँ जुन चाहिँ स्थानीयहरूले आश गर्छन् उद्धारका लागि, राहतका लागि भनेर अहिलेसम्म कुनै पनि निकाय आएको छैन भनेर पनि यहाँ रहेका बासिन्दाहरूले निकै नै भावपूर्ण अवस्थामा हामीलाई पोखेका छन्। उनीहरूले यही प्रत्यक्ष प्रसारणबाट नै देखिरहेको, जसले पनि देखिरहेका छन्, तिनीहरूले चाहिँ सहयोग गर्छन् भन्ने आशा पनि राखेका छन्। र यो जुन प्राकृतिक विपत्ति आउने भन्ने कुरा छ, यसमा चाहिँ सरकारले या जुनै पनि मौसम विभागले, पूर्वानुमान महाशाखाले नै करिब 2-3 दिनको अगाडि नै यसरी चाहिँ विपत्ति आउँदैछ, ठुलो भारी वर्षा हुँदैछ भन्दा भन्दै पनि सरकारले चाहिँ जुन यो विपद व्यवस्थापनको तयारी भन्ने गर्दछ, त्यो तयारी चाहिँ कुनै पनि नभएको अवस्थामा स्थानीय र आम नागरिकले यहाँ दुःख पाएको अवस्था छ। र अहिले त्यही भइसकेपछि पनि सरकारहरू चाहिँ खालि बैठक बसेर बैठक गरिरहेका छन्, पुग्नुपर्ने स्थानमा पुगेका छैनन् राहत उद्धारका लागि र समयमा उद्धार नभएको भनेर पनि यहाँ निकै नै विवादहरू पनि भएको अवस्थामा हामी तपाईँलाई यो प्रभावित क्षेत्रमा देखाउँदैछौँ यो दृश्यहरू। नखु क्षेत्रमै छौँ हामी। हजुर, यतैको हो दिदी? यता यो घरको मान्छे को हुनुहुन्छ? यो घरको मान्छे चाहिँ को हुनुहुन्छ? ए, ताल चलाएर गइसक्नुभयो?
होइन, अब तार जटा खोल्नै भएको छैन।
यहीँ बस्नु भएको हो?
यहाँ बसेको छैन, कहाँ बस्नुहुन्छ त्यहाँभित्र सबै पानी।
अहिले चाहिँ के सबै कोठामा पानीहरू छिर्यो होला नि होइन?
छिर्यो नि सबै पानी।
ए, खोल्न पाउनु भएन।
यहाँ त बस्नु पाएको छैन।
तपाईँ चाहिँ कता हो?
म त बुहारको हो।
ए यहाँ यस्तो भएको रहेछ, के भन्न चाहनुहुन्छ तपाईँको?
के भन्नु अब, मान्छेले गरे अब मान्छेलाई भनौँ है। अब प्रकृतिको दोष हो, कसलाई के भन्नु।
यहाँ चाहिँ के का लागि आउनुभयो? सहयोगका लागि आउनुभयो?
यहाँ त मेरो छोरीको घर हो यो।
कहाँ हो?
मेरो छोरीको घर चाहिँ मेरो छोरीको।
ए, यही घर? ए, बोल्नु भनेर बोल्नु भयो, चाहनु भएन उहाँ।
उहाँ चाहिँ मेरो छोरीको जन्म हो।
ए, उहाँ चाहिँ के अनि त हजुरको छोरीको घर भन्नुभयो होइन? योभन्दा अगाडि पनि 2-3 दिन अगाडि नै यहाँ तालचा लाएरै जानुभएको थियो?
त्यो अस्ति पानी पर्ने दिनेकै बस्नु भएन, त्यो दिनदेखि पनि जानुभयो, यहाँ बस्नु भएन।
पानी आउँछ। ए, भित्र सबै पानी नै सबै होला।
पानी पुरै केही पनि छैन त्यहाँ, सामानहरू त केही बचेको त केही पनि छैन।
अहिले मान्छे लगाएर सफा गर्न लानुभयो।
हजुर, हामीले मात्रै सकिँदैन,
यहाँबाट खिच्न मिल्छ त कस्तो छ भनेर?
खै अब थाहा भएन फेरि।
र यो नकुक्षेत्रमा जुन यो डुबान परेको थियो लगातारको 3 दिनको वर्षाले, यो हामी देख्न सक्छौँ। यो एरियामा चाहिँ यो घर भइराख्दाखेरि घरको यतिसम्मको डुबानमा परेको हामी देख्न सक्छौँ। यहाँ यो भित्र पानी परिसकेपछि मान्छेहरू छोडेर निस्किएका थिए, भित्र पनि सबै पानी परेर यस्तो भएको अवस्था छ। यो मान्छे बस्ने स्थानमा नै हो नि होइन? हजुरको यताको कि? र यो निकै नै दुःखदायी अवस्था छ। यो हेर्दाखेरि पनि निकै मार्मिक। यो यस्तो यो किचन जस्तो देखिएको छ, सामान राख्ने ठाउँमा पुरै पानी जन्मेको अवस्था छ यहाँ। यो चाहिँ के रहेछ? यो पनि पुरै ढालेको रहेछ नि। यो हिजोको अवस्थामा पुरै यो बगाएको अवस्था थियो, निकै नै डुबान भएको अवस्था थियो। दिदी, यतापट्टि यो घर जाने कतापट्टि हो? उ त्यो यता यहीँबाट हो। र देख्न सक्छौँ यो निकै नै योभन्दा यो स्थानभन्दा माथि यो स्थानसम्म पानी आएको अवस्था थियो। यहाँ हामी देख्न सक्छौँ। कतापट्टि के छ त्यता?
रेस्क्यु गरेर आएर कि हेलिकप्टरले?
बस यो गइरहेको कि यो आफ्नो खुसीले सहयोग गर्न आउने मान्छेहरू पनि हुनुहुन्छ यहाँ। निकै नै यो हामी देख्न सक्छौँ यहाँ मान्छेहरू बस्नुहुन्थ्यो। यो दाइ, यो के थियो अगाडि? ग्यारेज हो हजुर? ए, अनि कहाँ गएर बस्नु भएको थियो तपाईँहरू?
हामीहरू लगाउँछ
कहिले अस्ति नै जानु भएको थियो?
पानी पर्ने यो सबै पुरेर खत्तम भइसक्यो, फलामे
यो सबै तपाईँहरूको लत्ता कपडा हो? यहाँको त सबै बगाएर लग्यो होला नि होइन?
सबै बगाएर लग्यो।
तपाईँको नाम के हो?
शम्भु शाह।
यो तपाईँकै सञ्चालक हुनुहुन्छ कबाड?
हजुर हजुर हजुर, केही देख्दैन।
अहिले त केही पनि देख्न सक्दैनौँ हामी तपाईँको सामानहरू है।
तपाईँहरू आफ्ना अगाडिले हेर्नु, त्यो बट्टा पनि खसेको छानाबाट छ नि। हिजो अस्ति हेलिकप्टर आएको उद्धार गर्नलाई उतापट्टि, अनि त्यसैको लागि त्यो छानाबाट खसेको, न त बाँकी सबै बगेछ।
यो सबै तपाईँहरूको लत्ता कपडा चाहिँ अहिले निकाल्दै हुनुहुन्छ।
निकाल्दैछ, त्यो कुरेछ, खाटहरू सिलिन्डरहरू सबै बगाए, केही सामान बाँकी छैन।
पानी कहिले अस्ति रातिदेखि नै छिर्न सुरु गरेको थियो होला होइन?
तपाईँको भयो भने शुक्रबार बेलुका छिरेको, अनि हामी शुक्रबार 6 बजी निस्केको।
अनि तपाईँहरू निस्किनु।
अब पानी सानी पर्दाखेरि अब केही निकाल्ने पाएन, जान जोगाउँ कि सामान निकालौँ। अब अरू के छ, अब हजुरहरूको अगाडि थाहा छँदैछ, हामी बितिसक्यो होइन, अब हामी बितिसक्यो, तपाईँले थाहा छ नि त।
अब यो त यत्रो क्षति भइसक्यो है। अब चाहिँ सहयोग गर्ने भनेर कोही सरकारी निकाय कोही आयो क्या?
कोही छैन, यस्तो कोही आएको छैन। अब उहाँ पुलिसको मान्छे आउनुभएछ, क्षतिपूर्ति चाहिँ लेखेर जानुभएछ कि के कति क्षतिपूर्ति भएछ, त्यति हामीले भनिदिएछ, त्यति त्योभन्दा त अरू केही होइन।
यो तपाईँहरूकै बच्चाहरूको लुगा यो यस्तो
यो हाम्रो बच्चाको अवार्ड पाएको हो, हाम्रो बच्चाले 12 क्लासमा पासको अवार्ड हो।
ए सबै डुबानमा परेछ।
सबै दराज सराज केही सामानै छैन, केही छैन, सबै लुगा कपडा हो।
यो लुगाहरू तपाईँहरूकै हो?
हेर्नु बोरा सोरामा सबै खाँदेर गयो।
यो सबै लुगा कपडा।
सबै हेर्नु कस्तो भएछ।
अनि के भन्न चाहनुहुन्छ त त्यसो भए? आफ्नो यस्तो गाह्रो दुःख छ होइन?
अब के भन्ने, अब कोही यस्तो दाताहरू आयो भने अलि सहयोग गरिदियोस् कि हामीहरू अलिकति बाँचौँ। अब हामीले त पुरै कहाँ उकाल्न सकिन्छ, जे जति सहयोग उहाँहरूले चाहिन्छ त्यो गरिदियो भने सजिलो। अब हाम्रो 5-7 जनाको परिवार यही यसैले कमाएर खाने भाँडो हो।
यो तपाईँले राख्नु भएको यो? हजुर।
अब त्यही गर्थ्यो, त्यही खान्थ्यो, अब के गर्ने।
हस्, यो सबै तपाईँकै एरिया थियो होइन?
यो सबै।
हुन्छ, यहाँ अलिकति उद्धारको कार्य पनि भइरहेछ। यहाँ किलाले किला होला, किला। यो जुन चाहिँ कबाडको स्थान थियो त्यो चाहिँ अहिले पुरै डुबान परिसकेपछिको उनीहरूको लत्ता कपडा केही पनि बाँकी छैन भनेर गुनासो गर्नुभएको छ। प्रायः जस्तो यहाँका मान्छेहरूले सरकार नभएको महसुस गरेका छन्। सरकारले जति पनि सहयोग गर्नुपर्थ्यो उनीहरू चाहिँ अहिले सहयोग गरेको अवस्था छैन। तपाईँहरूको के थियो यो? यतै बस्नुहुन्थ्यो तपाईँहरू? यतै बस्नुहुन्थ्यो? अनि अहिले चाहिँ यस्तो भएछ, तपाईँहरू कहाँ जानुभएको थियो यो डुबान पर्नुभन्दा अगाडि नै? अन्त
डुबान पान्दाखेरि यो सबै गाडीमा थियो, 9 जना जति बाहिर निस्क्यो, सबैजना यहीँ थियो छतमाथि।
सबै सामानहरू त यस्तो छतमाथि।
सब उद्धार गरेको हो।
अनि के उद्धार भएको हो? उद्धार गरेको के कसले उद्धार गरेको हो?
अब सशस्त्रले, अब आर्मीले आएको थियो
हेलिकप्टरबाट उद्धार गरेको हो?
होइन, तानेर रस्साबाट। हामीले आफै जेएसपी मगाएको थियो एउटा, त्यो ठुर उठाउनेवाला, त्यसैले सबै सामानहरू हो यो गाडीको, टोटली सामान, यो अर्बोको सम्पत्ति यहाँ हो।
यहाँ के थियो? यहाँ यस्तो अवस्था छ। यहाँ गाडी बनाउने ठाउँ हो यो? ए, यस्तो भएछ है यो। गाडी पनि पुरै डुबानमा हो।
यहाँ सब गाडी खतम छ, हेर्नु न, हिँड्नु मिल्छ, उताबाट जानु, यताबाट हिँड्नु।
यता जान मिल्छ कि यताबाट जाउँ? त्यो डोजरले त्यही गाडीहरू निकालिरह हो। यहाँ
होइन, साफ गरिरहेको छु अहिले, निस्किन त पुरै यता हिँड्नु।
यताबाट जान मिल्छ कि यतैबाट जाउँ? यतैबाट जाउँ न त, यतैबाट जाउँ। र यति बेला यो जुन गाडी बनाउने ग्यारेज थियो त्यो चाहिँ पुरै डुबानमा परिसकेपछि अहिले यहाँ चाहिँ एक्सकाभेटर ल्याएर चाहिँ यो गाडी निकाल्ने कामहरू भइरहेको छ। यो चाहिँ खोला बनेको अवस्था छ। यो चाहिँ खासमा यो सडक थियो जुनमा चाहिँ टिप्परहरू हिँड्ने गर्थे भनेर स्थानीय बासिन्दाहरूले बताइरहेका छन्। किला किला पर्ला। र यो नक्कु क्षेत्रमा नै धेरै जस्तो कबाड, यस्तै टहराहरू, यो गाडी बनाउने सामान भइराख्दाखेरि चाहिँ यहाँ अहिले जुन गाडीहरू चाहिँ डुबानमा परेका थिए त्यो चाहिँ निकाल्ने उद्धार गर्ने कार्य भइरहेको छ स्थानीय स्तरबाट नै। गाडी यो के कता आउन लागेको हो? उता जान हो? अहिले यो के यो सबै सफा गरेर हो? र निकै नै यो माटो जमेर पनि यो खुट्टाभन्दा माथि भाँसिने अवस्था छ यो खुट्टाबाट नै। को हुनुहुन्छ यताको? यो सबै गाडी बनाउन ल्याएको गाडीहरू हो?
बनाउनु हो, बनाउनु।
अलि सबै डुबा।
ल ल,
यो के थियो? यो के थियो?
यो एउटा कारखाना थियो, यो 3 पार्टनरमा कारखाना हो। यहाँ तपाईँको करोडभन्दा बढीको यहाँ सम्पत्ति गइसक्यो। सरकार अहिले केही गरेको छैन हामीलाई। हामीले हिजो कमसेकम 64-65 जना यहाँ छतमाथि बचेको, 63 जना,
63 जना यहाँ
63 छतमाथि थियो। अनि हामीले अरू अरू तानेको हो, हामी बिहान उद्धार गर्नु मान्छेले तानेको हो।
गाडीहरू पुरै थियो डुबान परेको।
पुरै थियो, पुरो बाढी। यहाँ 7वटा गाडी पनि बगायो, तल थियो यता यहाँ तलसम्म माथि ड्यासबोर्डसम्म।
गाडीको माथि माथिसम्म पानी थियो।
अनि यताको 6वटा बस बगायो।
ए ए ए बनाउन ल्याएको बस बगायो।
अनि यहाँको हाम्रो क्षतिपूर्ति अहिलेसम्म सरकारले सुनेको छैन। 3 पार्टनरमा कारखाना खुलेको छ, साहेब दाई, वकिल दाई अनि मनोज दाई। यो कारखानामा यति क्षति भएछ, हेर्नु तपाईँ नै हेर्नु ल, यहाँको दृष्टि हेर्नु कस्तो छ भनेर। अहिलेसम्म ए डोजर लगाएको पैसा उहाँहरूले तिरेको, 3 पार्टनरले पैसा ल्याएर आफै डोजर ल्याएर खर्च आफै गरिरहेको छ।
अहिले यो पुरै यहाँ काठहरू सबै यस्तो
अहिलेसम्म सरकारले कोही आएको छैन, अहिले आफ्नै खर्च गरिरहेको छ यिनीहरू।
सहयोग गर्ने भनेर कोही आएको छ कि छैन?
पीडित छ यिनीहरू, सबै पीडित छ, हामी पनि पीडित छु। यत्रो मान्छे बच्यो भने कसरी बच्यो भने त्यो त भाग भाग यहीँ बस्नु भयो, यहीँ रातभरि यहीँ बाढी आयो भने यहीँ बत्ती त काट्नै पर्यो, थ्री फेजको लाइन हामी पनि मर्थ्यो भनेर त्यो काट्नै पर्थ्यो।
तपाईँहरू यहीँ बस्नुहुन्थ्यो होइन? खाने सुत्ने सबै। बत्ती पनि छैन भन्दै हुनुहुन्थ्यो, बत्तीहरू।
हामीले फोन गरेर बोलाएको, अनि त्यसपछि बत्ती सबै काटेको भने हो।
हजुर चाहिँ यतैको हो?
यहाँको
कहाँ हो तपाईँको चाहिँ? यही नै हो कि?
यही नै हो, बस्ने चाहिँ उता बालकुमारी हो।
डेल्टर हो।
म साउको भाइ हो। हामी उता बसिरहेको थियो, 65 जना मान्छे यहाँ फसेको थियो। अनि राति 1 बजे फोन आयो कि पानी ठुलो आइदियो भनेर। अनि 1 बजे राति नै आएको हामी यहाँ। अनि उद्धार टोली पनि आयो, तर उद्धार गर्नलाई नै ढिलो भयो। उताको छापेको मान्छे पनि 4 जनालाई बगायो हाम्रो अगाडि नै।
त्यही अगाडिबाट
हो, अगाडिबाट बगायो। हामी यही माथि 65 जना फसिरहेको थियो।
यतापट्टि हेर्दा हेर्दै बगाएको।
हो, हेर्दा हेर्दै बगाएको। त्यहाँ डोरी फालेको सम्म यता
तपाईँहरू चाहिँ त्यो छतमा कति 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 घन्टासम्म बसेका थिए त्यो छतमा?
राति अब रातभरि बसेको, बिहान दिउँसो 1 बजेसम्म उद्धार भयो।
अनि त्यो छतमा जुन चाहिँ
दिउँसो छतमा बसेको मान्छे त्यो पनि रातभरि नै थियो, तर बिहान दिउँसो भएपछि 9 बजेपछि मात्रै मान्छे आयो कि यहाँ।
यो त अलिक खाली एरिया नै थियो होला नि होइन? भनेपछि त्यहाँनिर
बाढी यतैबाट बगिरहेको थियो हिजो।
यो पहिला पहिला चाहिँ यो सडक थियो कि के थियो?
हो, सडक थियो, सडक थियो, गाडी हिँड्ने सडक यही थियो हाम्रो, गाडी आवत जावत गर्ने बाटो, मान्छे आवत जाने खोला बग्दैछ, यो
अहिले चाहिँ खोला खोला बग्दैछ भनेपछि समयमै उद्धार चाहिँ तपाईँहरूको हुन नसक्यो हो।
हुन नसक्या हो। नत्र राति 12 बजेको मान्छेलाई नि बिहान 10 बजेसम्म त उद्धार गर्न सक्थ्यो, हो कि होइन? अब मान्छे 12 बजिसक्यो, अब घरि क्रेन पनि हामी आफै बोलाएको। अनि प्रशासन यो पनि हिजो पनि क्रेन जुन मान्छेले उद्धार गर्यो नि बाँधेर यसबाट तानिरहेको थियो, त्यो पनि क्रेन हामीले नि आफै मगाएको हामीले।
अहिले त्यहाँ आफै मगाउनु भएको
अब 65 जना केही भएको छैन, त्यस्तो केही भएको छैन, सबैजना राम्रो छ, मान्छे बाँच्यो, यही ठुलो कुरो हो।
यो 60 जनालाई कसैले केही त भएन नि। यो त बनाउन ल्याएको गाडी। हजुर,
कति सरकारले चाहिँ हेरिदिनु पर्ने, पहल गरिदिनु पर्यो, हो कि होइन? क्षति यत्रो भएछ, सरसफाइ गर्नलाई नि सहयोग कतिमा कम्तीमा गरिदिएको भए हो सर्नु धेरै उ छ नि।
त्यही नभए नि यति सरसफाइ गर्ने सहयोगहरू हुन्छ नि धेरै।
अब यहाँ त दिनकै यो 10 दिनभन्दा 20 दिनभन्दा बेसी लाग्छ सफा गर्न, करोडौँको त क्षति भयो भयो। अलि सफा गरिदियो नि राहत हुन्छ। गाडीवालालाई नि हामीले टर्चर गरिरहेछन्, गाडी दसैँमा निस्किनुवाला थियो सबै, तर टाइममा कुनै गाडी गएन। अब उता 8वटा गाडी कलर गरिसकेको छ, 2-4 दिनमा निस्किनुवाला थियो।
हुन्छ,
सामान त कति क्षति भयो।
यतापट्टि के के छ यहाँ? यो सबै गाडी यसरी डुबानमै पर्यो।
यही गाडी नै गाडी छ,
यो चल्ने नै थियो नि होइन यो ट्रक?
सब चल्नै थियो, बल्न आएको गाडी हो, उता गइसक्यो, यता नि पुरो हो, उताबाट आउनु, उताबाट आउनु,
ए, यो बनाउन ल्याएको गाडी हो यहाँ। यो त भासेला नि त फेरि।
उता हाम्रो बाइक त्यहाँ पुरिरहेछ, 3टा बाइक पनि हराएको छ, कार पनि बगेको छ, भेटेको छैन।
भनेपछि त्यहाँ भएको खोला अहिले यहाँसम्म छिरेर होइन?
हो, यता भित्रै छिरेर क्षति गरेको
यो सबै बनाउन ल्याएको गाडीहरू कि के हो?
हो, सब बनाउनै गाडी आएको थियो।
यो त काटिन्छ।
रिस्की छ यार यहाँ त, फलाम चिज धेरै छ कि।
फलामको चिज धेरै छ। हजुर यतै आएर बोल्नु भयो भने नि त्यहाँ त, त्यहाँ फेरि हामी खाली खुट्टा छ क्या,
उता देखाउनु न, उता गाडीहरू कस्तो हालतसम्म देखाइदिनु एकचोटि।
Prime Live. Prime Live.
सबै निस्किने गाडी हो।
पुरै कामै नलाग्ने जस्तो भइसक्यो होइन?
अब कामै नलाग्ने जस्तो देखियो। अब सरकारले के गर्छ यसको लागि? अब इन्सुरेन्सको लागि
अहिलेसम्म यो के के अलि सहयोगको लागि भनेर कोही आएको छ कि छैन?
सहयोगको लागि कोही आएको छैन। यो जेसीबी पनि ग्यारेजवालाले लगाउनु भएको रहेछ, जेसीबी पनि ग्यारेजवालाले लगाउनु भएको रहेछ। यतापट्टिको अब त्यो
यता त यो करिडोरकै बाटो अलिकति हिँड्ने थियो होला नि होइन?
हजुर, यतापट्टि खुल्दै यतापट्टि थियो, यतापट्टि अब होटल एउटा थियो, होटल पनि बगाइहाल्यो।
होटल थियो, सिटहरू थियो, एसीको सामान थियो, सिटहरू 40-50वटा बगाएको
एसीको सामान थियो धेरै। यो गाडीको यो 40वटा गाडीको सिसाहरू पनि फुटेको छ, हराएको छ, बगाएको छ।
कस्तो धेरै दुःखदायी नै।
हजुर हजुर, यतापट्टि पनि हेर्नु, बाइक पनि बगायो।
बाइक पनि बगाएको छ, मेरो बाइक पनि बगाएको छ, मेरो भाइको पनि बाइक बगाएको छ।
बाइक एउटा त्यहीँ पुरिरहेछ, 3टा बाइक भेटिरहेको छैन।
तिनटा बाइक बगाएको छ,
एउटा कार पनि आएको थियो डेन्ट पेन्टको लागि,
आफ्नै बाइक थियो हाम्रो।
कार पनि डेन्ट पेन्टको लागि आएको थियो,
एउटा कारको पनि बाइक थुप्रै थुप्रै क्षति भएछ हाम्रो।
कार पनि बगायो, नयाँ कार।
हामीहरूको 75 जना बचेछ, त्यो गाडी माथि चढेको थियो।
हामी त झन् बाँच्यो, त्यो 75 जना माथि बसेर नि बाँच्यो नि, यो गाडीको माथि बस्यो नि त।
यो पनि बगाएको भए त
यो बगायो भने त हाम्रो त जान बच्न सक्थेन नि त।
तपाईँहरू त्यही नै बसिराख्नु।
हामी त 12 बजे रातिदेखि त्यही नै बस्यो नि त। 12 बजे रातिदेखि हाम्रो उद्धार भएछ थाहा छ, 12 बजे दिउँसो उद्धार भएछ हाम्रो।
12 बजी राति बसेदेखि 12 बजे
12 घन्टामा हाम्रो उद्धार भयो। हामी चढाइरहेको थियो,
कसले उद्धार गरेको तपाईँहरूको? कसले उद्धार गरेको?
हाम्रो त्यो जनपदले अनि त्यो जनपदहरूले अनि एपिएफवालाले अनि आर्मीहरूले सबै सेनाहरू मिलेर नि गरेन हाम्रो उद्धार।
65 कति 75 जना नि भन्नुभयो होइन? त्यही सबैजना
हामी 75 जना माथि नै थियो सबैजना।
चारवटै बसमा भसभरि मान्छे थियो।
30वटा यसमा थियो, 30वटा यसमा थियो, फेरि लास्टमा आएर सबैजना एउटैमा बस्यो कि अब मर्न छ भने एउटै सँगै मर्ने हो, जिउने त सँगै जिउने हो नि त।
सबै सँगै आएर हामीहरू एकै ठाउँमा बस्यो। फेरि
सरकार हेरेको छैन यस्तो यस्तो समस्या हामीहरूलाई, कम्तीमा हेर्नुपर्छ।
अहिले हामीसम्म भात खाएको छैन, अहिलेसम्म केही खाएको छैन, अहिलेसम्म हेर्न कोही पनि आएछ, कोही पनि आएको छैन। यहाँ रात दिन चाहिँ केही दिन कोही पनि आएको छैन यहाँ हाम्रो। हिजोसम्म फस्यो हामी निस्क्यो, तर पनि कसैले यहाँ सोध्न आएको छैन तिमीहरू के छ कस्तो छ बाजे भने न केही खाना खुवाएको छैन, केही कोही पनि खुवाएको छैन यहाँ
अस्तिदेखि यत्तिकै हुनुहुन्छ, केही खानु पनि भएको छैन तपाईँहरू?
छैन। हामी चाउचाउ खाएर बस्यो नि त।
हाम्रो साउले चाहिँ खुवाउन दिनुभयो।
हाम्रो साहुले चाउचाउहरू सबै खुवाउनु भइरहेछ। अरूले
भइसकेपछि सरकार चाहिँ के गर्ने भनेर आएको छ?
सरकार राहत केही हाम्रो केही आएको छैन, कसैसँग केही राहत आएको छैन। हाम्रो सामने सबै हेर्नु भइरहेछ हामीलाई।
अब यस्तो अवस्थामा खाने पानी समेत पनि छैन होला।
यहाँ कहाँ पानी पनि छैन नि त। बिहानदेखि हामीहरू अब सफा गरेर चाहिँ पानी पनि छैन यहाँ खाने।
सबै ब्याग स्याग सबै गइसकेको छ।
कपडा पनि छैन
यो कपडा हेर्नु, यताको वरिपरिको मान्छे यो लुगा दिएछ लगाउन,
वरिपरिको मान्छेहरू
त्यो माग उतापट्टिबाट दिनुभएको
हेल्प गर्नुभएछ। चिया हिजो
हामी यत्तिकै अन्डर प्यान्ट पनि एउटा सानो खट्टु लगाएर नि हामी निस्क्यो बाहिर।
चिया खिलाएको
बेग सेक हाम्रो सबै सामान हाम्रो सबै खतम भयो, पैसा सैसा सबै खतम भइसक्यो हाम्रो।
तपाईँहरूको भनेपछि जति पनि कमाइहरू थियो सबै गइसक्यो, अब
सबै गइसक्यो
हाम्रो भाँडा बर्तन सबै, मान्छे मात्रै बच्यो, त्यो पनि तपाईँको उद्धार गर्न आएको मान्छे दिसो आयो, आएको बिहान राति नै आयो, तर गएको हाम्रो उद्धार
मान्छे बचियो। अब
10 बजेदेखि स्टार्ट भएछ।
बिहान 10 बजे, 12 बजेदेखि बस्नु भएको
बिहान 10 बजेदेखि।
हामी चाहिँ धेरै निकालेको, तर बच्यो 10
11 बजेदेखि बस्दै बस्दै बिहान 10 बजीसम्म
मान्छे मरेपछि तब निकाल्छ, त्यस्तो नियम छ। 3 बजे आएको
12 बजे ठ्याक्कै म निस्के पहिला, पछि गएर सबै बिस्तारै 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 निस्केछन्। सुरुमा मै निस्क्यो, तर पछि गएर सबै बिस्तारै
दिमागै लागिरहेको थिएन। हामीहरू दाइ बचाउनु बचाउनु भन्दै थियो, बचाउनु बचाउनु भन्दै थियो, तर कोही केही गरेन। कति रुँदै थियो हामी, कसैले केही गरेन, रुँदै थियो। अहिलेसम्म भोकै छु, कसैले उद्धार गरेको छैन, हामीले आएर केही हेल्प गरेको छैन सरकार यहाँको केहीले। हिजो पनि बचायो होइन, तर बच्यो, तर अहिलेसम्म खाना खाएको छैन हामीले, भोकै छु। हाम्रो ठेकदार छ, त्यही ऊ पकाइरहेछ, जे खान्छु अहिलेसम्म। हाम्रो कमसेकम 48 घन्टा भयो नखाएको, त्यही ऊ बनाउँछ, यही त्यही खाजा खाएर बस्यो, चाउचाउ खाएर रात बसेको। यहाँ अहिले ठेकदारलाई न केही, तिनीहरू पनि खाइरहेको छन्, हाम्रो ठेकदारले पनि रुइरहेको छ। हाम्रो मान्छे बाँच्यो, सामान जाओस् मन त भएन, तर यहाँको सरकारले केही अहिलेसम्म गरेको छैन।
अहिले यो प्रत्यक्ष प्रसारण भइरहेछ होइन, अहिले हेरिरहेको अब सरकारी निकाय पनि हुनसक्छ, जसले पनि हुनसक्छ, के भन्न चाहनुहुन्छ?
हामीले के हाम्रो जति क्षतिपूर्ति भएछ त्यो दिदियो भने भइहाल्यो, हामीलाई अरू के चाहियो? हाम्रो ज्यान त बचिसक्यो, अब क्षतिपूर्ति चाहिँ यति बनाउन तपाईँले कमसेकम
अब यहाँ त अहिले काम हुन सक्दैन, हाम्रो यति सहयोग गर्नु पर्यो कि हाम्रो क्षतिपूर्ति छ, त्यो उहाँको अरू जान गएछ क्षतिपूर्ति, उहाँको गर्ने सहयोग गरिदिनु पर्यो, हामी घरसम्म पनि पुऱ्याइदिनु पर्यो। हामी जबसम्म यहाँ छु, अहिले त नाइटहरू गाडी बसहरू त चलिरहेको छैन कि हामीहरू घर जाउँ, अहिले त यहीं बसेर हाम्रो समस्या हेर्नु पर्यो।
घरै जाने भने पनि तपाईँहरूलाई त अब पैसा पनि त आफू
पैसा पनि चाहियो नि त, कहाँबाट ल्याउने? यहाँ त चाउचाउ खाने एउटा पैसा छैन त कहाँ घरबाट जाने, कसरी जाने घर?
तपाईँहरूको घर चाहिँ कता?
अहिले पनि सब परिवारहरूले सबै फोन गरे, सबैको वीरगञ्ज हाम्रो, उहाँको बारा जिल्ला, हामीहरूको पर्सा जिल्ला, उहाँको कलैया पर्छ नि बारा जिल्ला।
सबैको वीरगञ्ज? आफ्नै नागरिकलाई यस्तो पर्दाखेरि चाहिँ अब सरकारको उपस्थिति नै छैन होइन?
भोटको बेला आउँछ, घर घरमा आउनु,
खालि पैसा आउँछ कहाँबाट, अमेरिकाबाट कहाँबाट आउँछ, जापानबाट आउँछ, यहाँको सरकार आफै पेटीमा
वीरगञ्जमा गएन होला, हाम्रो वीरगञ्जको मेयर सर केही फोन गरेछ, केही सहयोग गरेछ? वीरगञ्जसम्म पनि पुऱ्यो होला नि यो न्युज।
कसरी बसेछ भने स्थानीय निकायले पनि वास्ता गरेन।
छैन, कोही छैन।
यो कस्तो थियो? यो चलाउन मिल्ने अवस्थामा थियो यिनीहरू? ए बनाउन ल्याएको थियो? यो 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 सबै रङरोगन गर्न ल्याएको गाडी थियो।
सबै 2-3 दिनमा निस्किने वाला थियो कि यो।
यो यतापट्टि देखाइदिनु न हामीलाई, उहाँ यो गाडी ऊ त्यो ऊ त्यहाँनिर।
जान मिल्दैन।
गर्ने। यहाँनिर गर्छु। र यो जुन नखु क्षेत्रमा गएको 3 दिनदेखिको भारी वर्षाका कारण भएको यो डुबानले ल्याएको जुन यो अवस्था छ हामी देख्न सक्छौँ। यहाँ यो बनाउन ल्याएको गाडीहरू पनि यो यसरी डुबानमा बनेको अवस्था थियो र दसैँका लागि भनेर पनि बनाउन ल्याएको गाडी भनेर उहाँहरूले भनेका छन् र हामी देख्न सक्छौँ यस्तो अवस्थामा छ। र यस्तो भइराख्दाखेरि पनि यहाँ कम्तीमा पनि 70 जनाको मान्छेहरू थिए, उनीहरू चाहिँ निकै नै उद्धारका लागि कराइरहेका थिए भनेर पनि उनीहरूले भनेका छन्। र यो अवस्थामा हामी आइराख्दाखेरि, यो स्थितिमा आइराख्दाखेरि यो हिजो दिउँसोदेखिको पानी रोकिसकेपछिको अवस्था थियो, तर पनि यहाँ चाहिँ सरकारी निकायको कुनै पनि उपस्थिति रहेको छैन भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। यसमा चाहिँ कसले सरकारले वाला निकायहरू के हुन सक्छ, उहाँहरूको चाहिँ कस्तो खालको भूमिका हुन सक्छ भनेर पनि सोच्नुपर्ने स्थिति देखिएको छ। अहिलेका लागि भने हामी यो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सन्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, नक्खु, ललितपुर।